नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी अलि ढिलो ढिलो उठ्यो, छिटो उठ्ने भने आमा त उठ्नु भयो छिटो, म चाहिँ ढिलो उठेको। पानी पर्दैन पर्दैन भनिरहेको थिएँ हिजो बेलुकासम्म चाहिँ, तर पर्यो। अस्ति चाहिँ टिकाको भोलिपल्ट पर्छ भनेको थिएँ नि त, त्यो भएर हिजो त्यो पानी परेछ। हिजो बेलुका रात पर्न लाग्ने बेलाबाट। अनि आमा चिया बनाउँदै हुनुहुन्छ, अनि कविता उता कोठा सफा गर्दैछ, अनि मैले पनि आफ्नो कोठाहरू सफा गरेँ। अब हामी चिया खान्छौँ, अनि त्यसपछि बाहिरको मौसम देखाउँछु म। यस्तो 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 कसको कसको घरमा हुन्छ यस्तो यस्तो कबाडीहरू, जति जोडा मिलाएर राखे पनि त्यसपछि जोडा हराइहाल्छ। फेरि फेरि अलि दिनपछि फेरि बाबु नानीको जुत्ताहरू यिनीहरू त यता राख्नु, उता मेरो त्यो कोठाको तल्लोपट्टि राखिदिनु पऱ्यो है त्यसमा यो जुत्ताहरू चाहिँ।
मोजाहरू
अनि
अब जाडो आयो, मोजाहरू निकालेको।
मोजाहरू पनि जोडा जोडा बनाएर राख्यो, फेरि केलाउँदाखेरिमा एउटा दुइटा निकालेर फालिदियो, त्यसपछि अर्कोचोटि अब एक महिना डेढ महिनापछि फेरि मिलाउँदाखेरिमा फेरि तिनीहरूको जोडा भेटाउँदैन, फेरि एउटा दुइटा निकालेर फाल्यो, त्यस्तै हुन्छ। यो यस्तो मोजा जति चाहिँ सबै यसको है, यो कविता, यो कविको मोजा हो यो सबको।
हेर्नु यति धेरै, 1 2 3 4 5 6 7।
6 7 अरू पनि छ उता कोठामा तले। फेरि यो कतै हिँड्नु पऱ्यो भने जुत्ता ठ्याक्कै जुत्ता जसरी फुकालेर छोडेर जान्छ यसले। सर्दी गर्मी मोजा लाउँछ। अचेल चाहिँ अलि मैले मोजा लगाएको देखेको थिएन यसले। यहाँ पनि छ नि, यी उहाँ यो पनि कता अल्झे ए
यसको डबल होइन, यसको जोडा होइन, यसको यहाँ
ए यसकै जस्तो कलरको ए यहाँ अल्झेछ कि।
यो त यसको त यहाँ
यो मेरो मेसिनको खुट्टा हो कि, यो एउटा चाहिँ मेसिनको खुट्टै दुई तिनवटा भयो कि। ए भयो भयो ल, यो प्लास्टिकमा प्याक गर्दैछौँ कि। यो चाहिँ नचाहिनेहरू हो कि के हो?
यो फालेको।
अहिले यति निस्क्यो, अब सेकेन्ड टाइम फेरि यसको त किन जोडाहरू ए यस्तो जोडा कस कसको हुन्छ हौ एउटा।
अब मेरो पनि निस्किन्छ। अर्को अर्को स्कुलको मोजाहरू हो कि।
आयामै ल आइज आइज खाउँ। आमा कुरिरहनु भएको छ, केही छैन स्पेसल सुप हो।
कुरिरहेको छैन, मैले त खाँदैछु।
चल ठिक छ आमा हो है, खानु न।
म त खायो।
हिजोदेखि यहाँ चिया खानु, यहाँ दुध चिया खानु नपाएर हुन त अब कालो चिया पकाएर खानु पनि हुन्थ्यो है।
तर चित्त बुझ्दैन।
एकजना यहाँ के यो चाहिँ कविता नखाने रे, कमेन्टमा एकजना दाजुले चाहिँ के भन्छ, रातो चिया बनाएर खाँदा हुन्थ्यो नि रे। खानु त हुन्थ्यो, यादै भएन, रातो चियाको त यादै हुँदैन, यो दुध चियाकै ऊ भयो क्या। तर पहिलाभन्दा एकदमै कम खाने हामी दुध चिया चाहिँ, तर पनि कस्तो कस्तो के खाएन के खाएन हुने जस्तो रहेछ कि यो चिया भन्नेको कुरा चाहिँ। त्यो भएर उहाँ दाजुले ठिकै भन्नुभएको, कालो चिया खाँदा पनि हुन्थ्यो, तर के भन्छ यस्तै हो। बच्चाहरू हुँदा चाहिँ स्पेसल खाजाहरू बन्छ, हामी मात्रै हुँदा त आमा वृद्ध बालक यता हुनुहुन्छ,
म चाहिँ वृद्ध बच्चा है, वृद्ध बालक हो म पहिले खाइहाल्छु।
भाउजूहरूलाई गाह्रै हुन्छ भनेर नि त फोन गरेको।
खानुहोस् खानुहोस्। यस्तो छाता ओढेको छु मैले, किनभने यहाँ मेरो मोबाइल भिज्ला भनेर। फेरि पानी भर्नु लागेछ। ओ आमा भरिसकेछ यहाँ हाम्रो धारामा पानी
अब त सबै भरिएछ, अब बाल्टी लिएर आउँछु।
हो, ड्रमहरू भरेछ। आमामामा आमाले त यहाँ कोकको यो ड्युको बोतलसम्म भर्नुभएको छ यहाँ। कति खुसी लाग्छ, कोही ठाउँमा कति पानी होला है।
म त पानी पायो भने चम्चामा पनि भरिराख्छु के।
हो चम्चामा पनि पानी भरिराख्ने भन्ने। यिनीहरू बाहिर निकालेर राखिदिउँ न म।
नै नै धेरै पानी भयो भने हुन्न, जेरिनियमलाई पानी खप्दैन धेरै।
त्यसो भए मेरो एउटा दुइटा लुगा त धुने थियो, के गर्ने, तर सुक्नलाई टाइम लाग्नेलाई।
कहिले सुक्छ, कति दिन पानी आउँछ फेरि कुन्छ। म बाल्टी लिएर आउँछु।
दुइटा ल्याउनु है आमा। ए एउटा ठुलोमा पनि लगाउँ क्या भित्र।
होइन होइन,
मौसम त यस्तो राम्रो भएको छ, तर लुगाहरू सुक्दैन। अब हामी यो पानी भित्र लाने, बाथरुममा युज गर्नुहुन्छ कि, सफा छ कि पानी। पानी यस्तो होइन कि हाम्रो पानीभित्र पानी नै छैन, त्यस्तो होइन, तर हामी बचत गर्नुको लागि चाहिँ पानी यहाँ खेरो जान्छ भनेर चाहिँ हामी भित्र लगेर यो युज गर्ने भनेर चाहिँ हो। त्यस्तो पानी नभएको चाहिँ होइन साथीहरू।
यहाँ राखेको है।
ओके, कहना क्या चाहते हो?
फेरि हिउँदो लागेको
अच्छा चिसो चिसो छ मौसम न्यानो माया देऊ न। कति मिठो गीत गाएँ मैले। यो गीतमा आज चाहिँ ट्राई गर्छु म एउटा सर्ट्स बनाउनेको। यो जुकाले खाएको घाउ कहिले सन्चो हुने हो चिलाएर। त्यो पानी चाहिँ कहाँ हाल्नुभयो त? कि त्यो अर्कै बोतल हो?
राखेर आयो
अर्को त्यो बोतल राखेर अर्कै बोतल हो यो? यो र यो बाल्टीभित्र पुऱ्याएर आउनु पर्यो। मैले चाहिँ एक बाल्टी लुगा चाहिँ भित्र धोएँ, अब बाहिर
यो चाहिँ मेकअप गर्नेवाला होला कि मेकअप आर्टिस्ट होला।
गएर पखाल्छु यो। बाहिर चाहिँ फेरि मौसम यस्तो छ, मौसम यस्तोमा बाल्टी लगेर जाँदैछु। यो बेसी पनि मेसिनले धुने थिएन नि त, यो पानीले धुन्छु अनि त्यसपछि बाहिर सुकाएर पानी तरिरहन्छ। फेरि पानी तरेपछि भित्र ल्याउने, बाहिर सुकेको छैन भने आइरनले सुकाइदिने हो यो कपडाहरूलाई। मेरो अस्ति लगाएको आमाको
ल पखालमा
आयो माथिबाट धारामा चुल्ला कि पानी बचाउनेको चक्करमा यहाँ हामी यहाँ यहीँ धुने।
बाहिरै डुवेको
भित्रबाट अब पानी कत्रो चलिरहेको छ, भित्रमा पानी नचलाउँ भनेर के है। यहाँ राखिदिन्छ हो,
त्यहाँ राखिदियो, फोहोर छैन।
पुरानो भिज्ने हो कि कस्तो लागिरहेको छ भिडियो खिच्नु
राम्रो लागिरहेछ सधैँभरि यस्तो पानीको धारा आयो भने त
है, कति मजा आउँछ। धारा बिग्रे अहिले एकछिन,
अटोमेटिक धारा अहिले बनिहाल्छ।
एउटा मात्रै बाल्टी भयो कि यो बाल्टी एकछिन चलाउँ न अहिले। आफूलाई केही दिन भयो, आज कति 2-3 दिन पानी पर्ने हो क्या। नमिचोरै सुकाइदिनु पर्छ क्या हो। भयो क्यामेरा दिनु त। Thank you video खिचिदिनु भएकोमा। जाउँ भित्र, हामीले लुगाहरू पनि धोइसक्यो, सुकाइसक्यो। यो पानी फेरि बाथरुम धुनुलाई लाँदैछौँ। आउनुहोस् है। पानी खुट्टा पनि अब यतातिर सबै मोल्छु, सफा गर्छु अनि काम सकिन्छ। यहाँ चाहिँ अन्डा बनाउँदैछु कि यहाँ त्यो मासु छ, यहाँ चाहिँ आमा र कवितालाई मासु खाइ खाइ पनि वाक्कै भयो, नखाइ पनि नहुने भयो कि। चाहिँ आमा र कविताको खाना दाल अन्डा अनि के आँपको अचार खाँदैछ उसले। मिठो छ है। के हालेको अचार? यो चाहिँ मेरो खाना। मासु पनि जति खाँदा पनि मासु सक्दैन। दाल नहाल्ने थियो, कविताले हाल्दैछ, खानै पर्यो। यो त्यही भएर दसैँ भन्छ होला है, यस्तो धेरै मासु खानुपर्छ, नखाउँ भन्दा पनि खानै पर्छ के। फेरि मासु खाने मै छु, आमा एक दुई पिस, यसले खाँदैन, के गर्ने त। के चिज होस् खान्छु। खोर्सानी खोइ आमाको सुँगै छ, यो खानुहुन्छ आधी? म त खाँदिनँ। रहर बाहिरको टिप्यो भए लम्चोवाला टक टक मुखमा आउँथ्यो।
टिपेकै हुन्छ त
बाहिरको यही काटेको रहेछ, यो ल्याइदिनु थियो।
दाइहरूबाट ल्याएको।
ए
कान्छीहरूको त्यहाँ पानी पर्दैछ कि छैन होला?
अहिले फोन गरौँ नि। बिनुले हिजो फोन गरेन क्या? गर्यो?
सुत्नु भएको थियो।
दाल मिठो भएछ है।
एकछिन यसो समातेर राख्नुहोस् त, समातेर राख्नु।
यो ढक्कन राख।
मैले चाहिँ यहाँ आमालाई दही र दहीको बट्टामा चिउरा छ नि त, हेर्नुहोस् मासु र आमाले बिहान मासु खानु भएन नि, नै ठिकै छ।
मासु तताइदिनु भएको त।
तताइदिने हो र आमा? कस्तो मधुरो आएको नि पुसेर कता आमाले यस्तो खुट्टा बाँधेर बस्नुहुन्छ, देखाउनु देखाउनु यो खुट्टा देखाउनु न यसरी के आमा खुट्टा यस्तो हुन्छ अरे, खुट्टा बाँधेर मजाले बस्नुहुन्छ।
बस यस्तो क्या।
यहाँ चाहिँ मुभी चलिरहेछ ठुलो टिभीमा,
यहाँ मेरो जुसको बोतल।
मुभी एकदम ठुलो टिभीमा। टिभी चाहिँ प्याक गरेर राख्ने हो, अनि त्यसभित्र पनि ल्यापटपै चलिरहेछ। म चाहिँ अब एकछिन आफ्नो बिस्तारातिर आराम गर्नु गयो। यो दसैँ जस्तो रमाइलो त के हुन्छ र आराम गर्नुलाई। ल एकछिन क्यामहरू पनि यो खाएर बिस्तारामा बसेर हेर्नु होला है।
Okay
म चाहिँ अब 1 घन्टाको लागि छुट्टी लिएँ है त यहाँबाट है।
okay, good night, good night, सुत्नुहोस्।
ल म चाहिँ एकछिन बाहिर निस्किनु पर्यो। डेरीहरू खुलेछ कि छैन, कतिको पसलहरू। यस्तो छ मौसम यहाँ बाहिर। 3:30 हुँदैछ, यस्तो छ अँध्यारो मौसम चाहिँ। यस्तो मौसम भएको छैन। 3:30 बजे नै यस्तो। इन्द्रेणी पुलतिर जाउँ त म, यहाँबाट पो राम्रो देखिने रहेछ, यहाँबाट पो राम्रो देखिन्छ। आउनुहुन्छ आमा? छाता चाहिँ एउटैमा? ए तेरिका यत्रो एकछिन उक्रेन है मौसम चाहिँ। जाउँ हामी चाहिँ एकछिन इन्द्रेणी पुलतिर जानु पर्यो तलको कतिको पसल खुलेछ भनेर। जालपोचोकतिर त खुलेको थियो होला होस्, तर हामी तलतिर जाने। खोला पनि कतिको यस्तो अन्धकार नि आमा, हाम्रो बेलौतीहरू त यहाँ पो झरेछ त। धेरै पानी छैन, पानी परेन भन्ने त पानी पऱ्यो। यस्तो माथिल्लो बाटो भन्दा यो बाटो चाहिँ गाडीहरू हिँडिरहेको रहेछ है, माइक्रोहरू पनि। पसलहरू त बन्द छ, माइक्रो चाहिँ हिँडिरहेको रहेछ। खाल्टो चाहिँ यत्रो यत्रो परेछ, खोला यत्रो भएछ, डरलाग्दो छ नि खोला है। यो चाहिँ इन्द्रेणी पुल हो हाम्रो। समात्छु के आमाले मोबाइल बलियो समात्यो रे। आमामामा ठुलै देख्छ नि आमा, ठुलै छ नि खोला। यस्तो यस्तो यस्तोमा घर भएकोहरू चाहिँ डर लाग्ने के। आउनु इन्द्रेणी पुल, डर लाग्यो मलाई त। ऊ त्यो पर पनि रहेछ एउटा डेरी हो कि के हो। यो लाइनतिर त हामी सामान लिँदैन, पारी पारी चाहिँ लिन्छौँ। आज यहाँ पनि सोधिहालौँ भनेर। ऊ त्यहाँ रहेछ डेरी त, डेरी रहेछ हौ पर। दुध पो कस्तो होला? होइन डेरी हो। अन्त दुध फर्स्ट टाइम आउँदैछु यता दुध लिनलाई। 1 लिटर दिनु न दुध। हामीलाई यहाँ दुध चाहिँ पाएँ, 2 लिटर दुध एकैचोटि लानु लागेको। बिहान लिएको एक प्याकेट मात्रै, बिहानै खाइहाल्यो। एक प्याकेटको 3 कप 4 कप मात्रै चिया बन्ने। अनि यहाँ लियौँ हामीले, मजाले चिया बनाएर खाने। 2 लिटर दुध आयो। आज त दिउँसै बत्ती बालेछ हौ मान्छेहरूले है, दिउँसै त हो नि अहिले भनौँ न होइन। हामीले दुधले अब मजाले चिया बनाएर खान्छौँ। चलो भाइ, तलतिर जाल्पा चोकतिर जाने भए यता आयो ठिकै भयो आमा, यतै आयो ठिकै भयो के। जाल्पा यता खोलाको अवस्था पनि देख्नु पायो। यस्तो त्यो अघि देखाएको यस्तोको भत्किएको हो क्या त्यो आमा। यहाँ पनि डर लाग्छ, छिटो जाउँ। हाम्रो त्यहाँबाट पनि जानु मन छ माथि।
हामी चाहिँ उताबाट नगएर यो यताको बाटो जानु लागेको अहिले। अब त स्वेटर लाउनु जस्तो भयो त, आज जाडो जाडो भएर स्वेटर लाउनु जस्तो भएको छ। गुरुङ भइरहेछ, हिँडिरहेको छौँ आमा र म। त्यति धेरै मान्छे छैन, अलिअलि पसलहरू खुलिरहेको छ यसरी। त्यस्तो धेरै छ। हामी चाहिँ यतापट्टिको बाटो आइपुग्यो, अनि हिँडिरहेको छौँ। अझ स्वेटर लाउँ लाउँ जस्तो भएको छ क्या, चिसो चिसो भएको छ। कति दिनसम्म हो पानी पर्ने थाहा छैन। पहिला यो बाटो पनि म सुरुमा सिक्ने बेलामा पनि यतातिर यो ओह्रालो सिक्दाखेरिमा यतातिर सिकेको थियो, एकदम उकालो ओह्रालो थियो कि यो चाहिँ। त्यो बेला चाहिँ यस्तो यस्तो यसलाई के भन्छ, ढलान भन्छ कि भन्छ, यस्तो गरेको थिएन नि त, खङ्ग्राङ खुङ्ग्रुङ बाटो थियो, एकदम उकालो र ओह्रालो थियो। हजुर
यहाँ पनि बनाएको रहेछ
अब यहाँ मुनि चाहिँ पार्किङ बनाउने होला आमा। यो पारिजात पार्टी प्यालेसकै हो कि यिनीहरू पनि। अस्ति हामी पार्टी जानलाई तिनवटा त पहिल्यै छ यहाँ, सायद यो पार्टी प्यालेसको त्यो तलतिर चाहिँ पार्किङ बनाउने होला।
नयाँ बनाएको।
यस्तो भनेपछि कति राम्रो भएछ है, दिउँसो भएर राम्रो देख्थ्यो, अब यस्तोमा के यस्तो बत्ती बलेको दिउँसो चाहिँ। यताबाट पनि एन्ट्री गर्नु सकिन्छ। यो पुरै एरिया हो कि। ल यहाँ बत्ती बलेको छ। जहाँ यस्तो ग्रिन, यस्तो घाँसहरू, यस्तोहरू हरियो हरियो जहाँ फुलहरू देख्छ कस्तो राम्रो देखिन्छ कि।
ओ यहाँ खायो भनेको तिमीहरू उयो उसमा
हजुर आमा, पल्लोवालामा हो, ओल्लोमा चाहिँ त्यो मोमो मात्रै खाएको थियो।
ए ओल्लोमा
जङ्गली फुल, जङ्गली त होइन होला आमा, यो घरमै लाउने फुल हो नि यो नि। यतापट्टि हिँड्नु है, उताबाट गाडी आएको थाहा पाउँदैन फेरि। यहाँतिर पनि कति राम्रो राम्रो फुलहरू त लागिरहेछ। घेरौँला, फ्रेस भयो। पानी पऱ्यो न बाहिर निस्किने न के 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 जस्तो भइरहेछ अहिले त। यो चोकलाई चाहिँ बालुवा पार्टी भनिन्छ। आज त पानीले एकछिन आँखा चिम पनि गरेको छैन यामा। यो अगाडिको कचौडी देखाइराख्ने, म त माथि चढ्छु यहाँ, यहाँबाट यस्तरी हामी घुमेर यताबाट आइपुग्यौँ। हामी यहाँ तलबाट गएको हो कि हामी घुमी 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 माथिल्लोपट्टिबाट आइपुग्यौँ। पानी लाने होला नि भित्र यामा। ए म ल्याउँछु, म ल्याउँछु, अलि न मेरो मोबाइल लानु। 2 लिटर लिएर आयो कि हामी फेरि भोलि पाउँछ पाउँदैन भनेर। यसै त खुल्थ्यो होला पसलहरू, तर मौसम यस्तो छ नि त, त्यो भएर पनि हो। 2 लिटरै ल्याइदियो, त्यो भएर बिहानको थोरै बाँकी होला, कति छ, आधी गिलास बाँकी छ होला। 2 कप चिया खाएको हामीले, कवितालाई यति बनाइदिएको, 2.5 कप। अनि चिया पकाउँछु। मैले यहाँ दुध बसालेको छु, यहाँ कवितालाई ब्ल्याक टी बसालेको छु, यहाँ हामीलाई मिल्क टी बसालेको छु। यो चाहिँ बिहान दुधै तताएको डेक्ची हो नि त, त्यो भएर मैले चाहिँ के फ्राई उ गरिराख्ने, अनि यसमै बनाइदियो कि थोरै दुध बाँकी थियो नि त बिहानको, त्यो भएर चाहिँ यसमै बनाइदियो। एकैचोटि तिनवटा तिनवटा पाकिरहेछ हाम्रो। टक्क चिया खाने। 5 बज्नु लाग्यो अहिले, के कति बज्नु लाग्यो, 4:45 भयो। हिँड्दा हिँड्दा यस्तो लिएर भिडियोहरू कति कति बनेछ भनेर हेरेँ, उ गरेँ गर्दाखेरिमा अहिले चाहिँ म चिया बनाउँदैछु। 4:45 जति भयो, अँध्यारो छ। ओ भाइ चिया बन गया। चिनी चाख्दै बनाउँदै गरेको चिनी चर्को भए जस्तो छ। दुध हालेर खानु जाने त थाप्नुहोस्।
चिनी चर्को भयो भने खाँदैन।
Welcome.
Thank you so much.
आमा र मलाई त welcome.
चियाको कलर त साह्रै राम्रो रहेछ।
आमा र मलाई चाहिँ ऊ हो, फेरि बान्नु भयो आमाले। मैले अघि नै कति बजी आमाहरूको भिडियो यस्तै खिचेर गएको थियो, फेरि थिएँ त्यही उसमा। अहिले चाहिँ सावधानी इन्डिया है फेरि।
मिठो छ त्यो दिदी, मेरो चाहिँ मिठो छ।
यो यो पानी परेर साथीहरू कान्छा दाई भाउजू अर्को बहिनी को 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 आउनु पर्ने पनि आउनु सक्नु भएन पानी परेर, किन ठाउँ ठाउँमा धेरै पानी भर्यो कि, अनि फेरि डर पनि हुन्छ नि त, त्यो भनेर हामी तिनजनाको तिनजनै पनि आफ्नो कोठामा छिर्यो भने कोही पनि हुँदैन फेरि। अनि चिया खाँदैछौँ, मजा लाग्यो चिया खान चाहिँ। हिजो बेलुका त हामी एकछिन जुरपति खेल्यौँ आमा म कविता। अनि आज त अब 5 बजिसक्यो, एकछिन त्यो सावधानी इन्डिया म भिडियो एडिट गरेर हाल्छु अब एकछिनपछि। अनि त्यसै साथीहरू अरू खेल्नु त आउँदैन, जोडपति जोडा जोडा बनाउनु चाहिँ आउँछ, त्यही तिनजना मजा आउँछ। सबैजना थुप्रैजना भयो भने त पहिला पहिला त हामी 1 रुपियाँ 1 रुपियाँको खेल्थ्यौँ, त्यसपछि अहिले चाहिँ 5 रुपियाँको खेल्छौँ है। म त हिजो कति रुपियाँ हार्यो, 20-25 रुपियाँ हार्यो होला। साथीहरू आज चाहिँ भिडियो यही एन्ड गर्छु। आज टिकाको तेस्रो दिन अझै छ, मेरो छुट्टी पनि अझै छ, कामहरू त लिएर आएको छु तर गर्नै मन नलाग्दो रहेछ। आजको लागि चाहिँ यति नै साथीहरू, फेरि भोलि भेटौँला अर्को भिडियोमा। Bye bye.